दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, ओलीमाथि ठुलो वज्रपात, एमाले सचिवालय बैठकमा मागियो केपी शर्मा ओलीको राजीनामा। प्रधानमन्त्री पद गएको एक महिनामै ओलीको अध्यक्ष पद धरापमा। दर्शकवृन्द, सरकारले गर्यो 1500 सचिवको सरुवा सूचीसहित किन आखिर किन गर्यो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। जेनजी प्रतिनिधिहरूसँग राष्ट्रपति रामचन्द्र पौडेलले आज छलफल गर्दै आखिर के कुरामा छलफल गर्दैछन् त आउनु यसमा पनि विशेष रिपोर्ट छ। काठमाडौँमा र्याली प्रदर्शन गर्न स्वीकृति नदिने प्रशासनको निर्णय। विशेष अदालतले कार्तिक 11 देखि नियमित सुनवाई थाल्ने। दर्शकवृन्द, नेपाल समूह विजेता बन्दै सुपर सिक्समा जापान भने स्तब्ध। केपी ओली र बालेनसहित 13 जना विरुद्ध जाहेरी पक्राउ गरी अनुसन्धान गर्न माग। आखिर कसले दियो त जाहेरी, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दलका नेतालाई प्रधानमन्त्रीको आग्रह, परिवर्तन आत्मसात गर्नु, तपाईहरू बिना चुनाव सम्भव छैन। र मनसुन बाहिरियो, कस्तो रहला आजको मौसमबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले शुक्रबारबाट सुरु 58औं सचिवालय बैठकमा सचिवले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागेका छन्। मध्याह्नबाट सुरु सचिवालय बैठक शुक्रबार झन्डै 6 घण्टा चलेको थियो। बैठक वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवालीले धारणा राखेका थिए। उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, युवराज गेवाली र सुरेन्द्र पाण्डेले अध्यक्ष ओलीले मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। त्यसमध्ये उपाध्यक्ष शाक्यले मुखै फोरेर अध्यक्षको राजीनामा गरेको एक सचिवालय सदस्यले जानकारी दिएका छन्। यो सँगै ओलीलाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द, युवाहरूको आन्दोलन विद्रोहको भावना आत्मसात गर्दै पार्टी पुनर्गठनको दिशामा जानुपर्छ। पार्टी पुनर्गठनसँगै नेतृत्व पुनर्गठन पनि हुनुपर्छ। उपाध्यक्ष शाक्यको भनाइ उद्धृत गर्दै एक नेताले भने पार्टी अध्यक्षले राजीनामै दिनुपर्छ। दर्शकवृन्द, अध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवालीले पनि राजीनामा भन्ने शब्द नै प्रयोग नगरेर पनि ओलीको नेतृत्वमा पार्टी आन्दोलन अघि बढ्न सक्दैन र उनले मार्ग प्रशस्त गर्नुपर्छ भनेको अर्का सचिवालय सदस्यले बताएका छन्। ओली निकट एक पदाधिकारीले भने उपाध्यक्ष अष्टलक्ष्मी शाक्य बाहेक अरूले राजीनामा माग नगरेको दावी गरे। आज बोल्ने केही सचिवालय सदस्यहरूले पार्टी पुनर्गठनको कुरा गर्नुभएको थियो। ती पदाधिकारीले भने उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले भने राजीनामा नै दिनुपर्ने बताउनु भएको हो। संस्थापन इतर समूहले भने गुरु बरालले बाहेक सबै उपाध्यक्षको मत पार्टी पुनर्गठन पक्षमा रहेको बताएका छन्। शुक्रबारको बैठकमा बोल्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी पुनर्गठन आजको अहम प्रश्न भएको पनि बताएका छन्। दर्शकवृन्द, यता आफ्नै पार्टीका नेताहरूले अध्यक्ष पदबाट राजीनामा दिन भनेपछि ओली निकै ठुलो तनावमा परेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूलाई निषेध गरेर जान नसकिने प्रश्न पारेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेको संसद प्रतिनिधित्व गर्ने दलहरूको बैठकमा प्रधानमन्त्री कार्कीले दलहरूले पनि परिवर्तन आत्मसात गर्नुपर्ने बताएकी छन्। कार्कीले दलहरूको सहभागिता बिना निर्वाचन नहुने विषयमा सरकार प्रष्ट जानकारी रहेको भन्दै स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन गराउन सरकारले शान्ति सुरक्षाको प्रबन्ध गर्ने विश्वास दिलाएकी छन्। प्रधानमन्त्री जेनजीहरू हामीहरू सबैको छोरा नाति भएकाले उनीहरूले किन आज यस्तो असन्तुष्टि व्यक्त गरे भनेर बुझेर परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्न दलहरूलाई आग्रह समेत गरेकी छन्। बैठकमा अन्तरिम सरकारको प्रधानमन्त्री कार्की सहित सबै मन्त्री सहभागी थिए। बैठकमा सहभागी एमाले र काङ्ग्रेसका नेताहरूले भने भदौ 24 गते लुटिएका प्रहरीका हतियार र जेलबाट भागेका कैदीबन्दीहरू बाहिर छाडेर निर्वाचन कसरी गर्न सकिन्छ भन्ने प्रश्न उठाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह र नेपाली काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकसहित 13 जना विरुद्ध जिल्ला प्रहरी परिसर भद्रकालीमा जाहेर दर्ता भएको छ। युवराज पौडेल सफलले हुलाक मार्फत दर्ता गराएको जाहेरमा तत्कालीन प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँ महानगरपालिका प्रमुख शाह प्रहरी महानिर्देशक आइजिपी चन्द्र कुबेर खापुङ, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआइजी दानबहादुर कार्की, निमित्त प्रमुख डिआइजी ओम राणा, काठमाडौँ तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, एसएसपी विश्वराज अधिकारी, हामी नेपाल संस्थाको संस्थापक सुदन गुरुङ, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, विशेष अदालत पूर्व अध्यक्ष गौरीबहादुर कार्कीलाई जिम्मेवार ठहर गरिएको छ। जाहेरवाला पौडेलका अनुसार जेएनजी पुस्ताले आयोजना गरेको शान्तिपूर्ण प्रदर्शनमाथि तत्कालीन सरकारले गरेको दमनका कारण जनधनको ठूलो क्षति भएको थियो। उनले आरोपी 13 जनाले तत्काल पक्राउ गरी मुलुकी अपराध संहिता 2074 को दफा 26 ज्यान लिन नहुने र दफा 170 ज्यान सम्बन्धी कसुर अनुसन्धान अनुसार अनुसन्धान अगाडि बढाउन पनि माग गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपाल समूह विजेता बन्दै सुपर सिक्समा पुगेको छ। आज भएको समूह चरणको अन्तिम खेलमा नेपालले जापानलाई 5 विकेटले पराजित गरेको ओमनको अल अमर स्थित ओमन क्रिकेट एकाडेमी जितका लागि 132 रनको लक्ष्य पाएको नेपालले 18 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। नेपालका लागि ओपनर आसिफ शेखले आक्रामक ब्याटिङ गर्दै 21 बलमा 38 रन बनाए। त्यस्तै गुलसन झाले 20 बलमा 28 रन र कुशल भुर्तेलले 21 रनको महत्त्वपूर्ण योगदान दिएका थिए। जापानका बलरमध्ये सोमा स्टेलरले 2 विकेट लिए पनि जितका लागि पर्याप्त हुन सकेन। दर्शकवृन्द, त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको जापान निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 131 रन बनाएको थियो। जापानका लागि ओपनर केन्डेल काडोबाकी फ्लेमिङले सर्वाधिक 60 रन बनाएका थिए भने इसाम रहमानले 31 रनको योगदान दिए। नेपालको बलियो बलिङ सामु अन्य ब्याट्सम्यान टिक्न सकेन। नेपालका लागि गुलसन झा र सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै समान 2-2 विकेट लिए। नन्दन यादव र सोमपाल कामीले 1-1 विकेट हात पारेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। विशेष अदालत काठमाडौँ कार्तिक 11 गतेदेखि नियमित सुनवाई फर्कने भएको छ। शुक्रबार बसेको फुल कोर्ट पूर्ण बैठकले छठपछि नियमित सुनवाईमा फर्कने निर्णय गरेको विशेष अदालत प्रवक्ता यज्ञराज रेग्मीले जानकारी दिएका छन्। 24 भदौमा भएको आक्रमणबाट विशेष अदालत प्रभावित भएको थियो। विशेष अदालतको भवनहरू पूर्ण रूपमा नजले पनि तोडफोड र लुटपाट भएको कारण सुनवाई रोकिएको थियो। त्यस्तै सर्वोच्च अदालतका साथै विशेष अदालत सर्भरमा पनि क्षति पुर्याएका कारण नियमित पेशी हुन नसकेको विशेष अदालतमा 24 भदौको तोडफोड र आक्रमणका कारण 1 करोड 10 लाख क्षति भएको प्रारम्भिक विवरण अदालत तयार पारेको छ। 5वटा गाडी अनि 4वटा मोटरसाइकलमा आग लागि र तोडफोड भएको छ। हाल विशेष अभियोग पत्र दर्ता गर्दै म्याद थप गर्न अनि अख्तियारको जरुरी पक्राउ पूर्जी जारी गर्न काम गरिरहेको छ। त्यस्तै अख्तियारले अभियोग पत्रसँगै आरोप पेश गरे थुन्से गर्ने काम पनि गरिरहेको यज्ञराज रेग्मीले बताएका छन्। दर्शकवृन्द, विशेष अदालत पतञ्जलीको जग्गा विवाद, टेरामेक्स लगायत भ्रष्टाचारको मुद्दाहरू विचाराधीन छन्। हालै मात्र लिची बगान जग्गा पर्खन 2 मन्त्रीसहित 7 जना विरुद्ध दायर गरेको मुद्दा पनि विचाराधीन रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गर्ने मुद्दा विशेषले सुनवाई गर्ने गर्दछ। विशेष अदालत 6 न्यायाधीशले 2वटा इजलास यस्ता मुद्दा सुनवाई गर्छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि सुरक्षा चुनौती बढेको भन्दै काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आगामी शनिबारका लागि तोकिएका मोटरसाइकल र्याली सभा र प्रदर्शन जस्ता कार्यक्रमलाई स्वीकृति नदिने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी सिडिओ ईश्वरराज पौडेल शुक्रबार जारी गरेको अत्यन्तै जरुरी सूचना भन्दै 23 गतेको जेनजी आन्दोलनपछि भएको तोडफोड, आगजनी र सार्वजनिक तथा निजी सम्पत्तिमा पुगेको क्षतिलाई मध्यनजर गर्दै सुरक्षाको अवस्था थप संवेदनशील बनेको उल्लेख गरिएको छ। सूचनामा भनिएको छ, शान्ति सुरक्षाको स्थिति बनाइराख्न, सार्वजनिक सम्पत्तिको संरक्षण र सेवा प्रवाहलाई सहज बनाउन यस कार्यालयबाट कुनै पनि र्याली, जुलुस, धरना, सभा र प्रदर्शन गर्न स्वीकृति प्रदान नगर्ने निर्णय गरिएको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क र प्रहरी ऐन 2012 को दफा 19 का प्रावधान अनुसार पूर्व स्वीकृति बिना कुनै पनि कार्यक्रम नगर्न वा नगराउन प्रशासनले सर्वसाधारणलाई आग्रह गरेको छ। प्रशासन हाल विभिन्न समूह काठमाडौँ विभिन्न स्थानमा र्याली र सभा आयोजना गर्ने तयारी गरिरहेको सूचना प्राप्त भएको जनाउँदै त्यस्ता गतिविधिले सुरक्षा चुनौती थप्न सक्ने भन्दै नागरिकहरूलाई संयमित रहन अपिल गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राजपत्राङ्कित प्रथम श्रेणीका 25 सहसचिवहरूको सरुवा गरिएको छ। बिहिबार बसेको मन्त्रीमण्डल बैठकले राजपत्राङ्कित प्रथम श्रेणीका 15 सहसचिवहरूको सरुवा गर्ने निर्णय गरेको छ। विभिन्न मन्त्रालय तथा आयोगमा कार्यरत उनीहरूलाई सरुवा गरिएको राजपत्राङ्कित प्रथम श्रेणीका 15 सहसचिवको सरुवा गर्ने, कामकाज गर्ने, खटाउने निर्णय भएको सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले बताएका छन्। त्यस्तै न्याय सेवाका 8 जना सहसचिवहरूको पनि सरुवा भएको छ। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी प्रतिनिधिहरूलाई छलफलका लागि बोलाएका छन्। राष्ट्रपति प्रेस सल्लाहकार किरण पोखरेल अनुसार आज बिहान 9 बजे जेनजी प्रतिनिधिहरूसँग छलफल राखिएको छ। यो छलफलमा प्रधानमन्त्री सुशीला कार्की समेत सहभागी हुनेछन्। सरकार प्रवक्ता जगदीश खरेलले जेनजीको प्रतिनिधिहरूसँगको छलफलमा सरकारको पनि सहभागिता रहने बताएका छन्। राष्ट्रपति पौडेलले आज दलका प्रतिनिधिहरू र प्रधानमन्त्री समेतलाई राखेर छलफल गरेका छन्। यो छलफलमा राष्ट्रपति पौडेल दलहरूलाई चुनावमा केन्द्रित हुन आग्रह गरेका छन्। आजको छलफलले दलहरू र सरकारबीचको संवादहीनतालाई पनि तोडेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। यस वर्षको मनसुन नेपालको सम्पूर्ण भूभागबाट बहिर्गमन भएकाले हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। शुक्रबारदेखि नेपालमा मनसुन बाहिरिएको हो। आज दिउँसो कोशी प्रदेश, गण्डकी र कर्णाली प्रदेश पहाडी भूभाग आंशिक बदली रही बाँकी भूभाग मुख्यतः सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश पहाडी भूभाग 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। महाशाखा अनुसार आज राति कोशी प्रदेश पहाडी भूभाग आंशिक बदली रही बाँकी भूभाग मुख्यतः सफा रहनेछ।